पहिला मजाले बुझ अनि तिमी जान अनि मात्रै मान है।
यहाँ हाम्रो कति कति मजाले चाहिँ आइराख्नु भएको छ।
बुद्ध जन्मेको ठाउँमा त यसरी मनाउनलाई एकदम गाह्रो भइरहेको अवस्थामा यो चाहिँ नेपाल अधिराज्यभरि चाहिँ बुद्ध धर्मावलम्बी भनेर चाहिँ बुद्ध धर्म मान्नुपर्ने चाहिँ हो। तर यहाँ अवस्था के छ त मुन्दुमी धर्म र अनि किराँत धर्म के के धर्महरू भन्छन्, तर वास्तवमा मुन्दुम त हाम्रो पनि हो। तामाङहरूको पनि खास गरी कुल गर्दाखेरि त हाम्रो मुन्दुमबाटै गर्छौँ।
पहेँलो चिजले कपडाले बेडिएको देखिरहनु भएको छ। त्यो चिज भनेको चाहिँ एउटा तन्त्र मन्त्र लामाहरूले पढ्ने बुक किताब हो भन्ने हामीले अघि जानकारी प्राप्त गरिसकेका छौँ।
यो जुन निलो छ नि, त्यो निलो भनेको माथि बुद्धको केश हो। अनि त्यसको जुन सेतो छ नि त्यसको दाँत हो। त्यसको जुन पहेँलो छ नि, के अरे हरियो रातो चाहिँ त्यसको ब्लड हो।
हामी घुमेर आएर अहिले ठ्याक्क चोकमा आइसकेका छौँ र यति मजाले चाहिँ यो झन्डालाई यस्तो मजाले झन्डालाई हावाले उडाइराखेको छ।
पर्व र बुद्ध जयन्तीको चाहिँ एकमुष्ट रूपमा शुभकामना।
हजुरहरूलाई पनि शुभकामना र सम्पूर्ण विश्वव्यापी रहनुभएका धर्मावलम्बी एवं समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यो बुद्ध जयन्तीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। यो हाम्रो बुद्ध जयन्ती 2569औँ बुद्ध जयन्ती हो। आज हामी भव्यको साथ तामाङ समुदाय, शेर्पा समुदाय, मगर समुदाय र हाम्रो शाक्य समुदायले मनाइने यो बुद्ध जयन्ती आज हाम्रो इटहरीको यो वाणिज्य ब्याङ्कको अगाडिबाट सुरु भएर हाम्रो अन्तिम भनेको हाम्रो गुरुङ गुम्बामा हामी समापन गर्ने भएका छौँ। र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा बुद्ध धर्मावलम्बीहरूलाई हामी एकदम मजाले आजको र्यालीलाई चाहिँ राम्रोसँग मिलाएर, क्रम मिलाएर होइन यसलाई राम्रोसँग समापन गरिदिनु हुने म हार्दिक अनुरोध गर्छु।
यो आज तपाईँलाई जानकारी प्राप्त अनुसार कुन कुन ठाउँमा मनाइँदैछ बुद्ध जयन्ती?
यो आज तपाईँको विश्वभरि नै बुद्ध, विश्वभरि नै हाम्रो विशेष नेपालमा अब बुद्ध धर्म बुद्ध एकदम उयो भएको कारणले गर्दाखेरि तपाईँको बुद्ध जयन्ती उता हाम्रो यो विश्वभरि नै मनाइन्छ हाम्रो बुद्ध जयन्ती।
विश्वभरि नै। यहाँलाई धेरै धेरै शुभकामना।
ल यहाँ हाम्रो।
हस्, आज सर भनिदिनुहोस् कहाँदेखि कहाँसम्मको कार्यक्रमको सेड्युल रहेको छ?
हाम्रो यो 2569 बुद्ध जयन्ती चाहिँ आज हाम्रो इटहरी नगरपालिका छ र यो अन्तिम चाहिँ यो गुरुङ गुम्बामा
गुरुङ गुम्बा भने कुन ठाउँमा छ?
गुरुङ गुम्बा चाहिँ हाम्रो वार्ड नम्बर 4।
अब हामी यहीँबाट र्याली
हजुर, यो यहाँ नगरपालिका हाम्रो
सर यहाँ कोसँग बोल्ने भन्दा
हो र दर्शक महानुभावहरू अहिले ओहो ल ल सेम टु you.
ल, ह्याप्पी बुद्ध जयन्ती।
ल तपाईँलाई पनि बुद्ध जयन्तीको धेरै धेरै शुभकामना है।
यसमा हामी जम्मा 6वटा जाति छौँ। शेर्पा, तामाङ, गुरुङ, मगर, नेवार र भोटिया जाति।
र आजको कार्यक्रमको सेड्युल अलिकति भनिदिनु कि।
आज ठ्याक्कै कार्यक्रमको सेड्युल चाहिँ कहाँदेखि कहाँसम्म रहेको छ?
कार्यक्रमको सेड्युल भन्नाले हामी आज यो राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि उभिरहेका छौँ। यहाँबाट हाम्रो केही छिनमा र्‍याली सुरु हुन्छ। त्यसपछि हामी यहाँबाट अलिकति अगाडि गएर आइतबारेतर्फ देब्रे मोड्नेछौँ। त्यसपछि गएर त्यहाँनिर के पानीको व्यवस्था छ तामाङ समूहबाट। त्यसपछि गएर हामी गोल्डन चोक बिच चोक आएर गोल्डन चोकबाट पश्चिमतर्फ जानेछौँ। पश्चिमतर्फ गएर फेरि त्यहाँबाट फेरि पश्चिमबाट रोड क्रस गरेर उत्तरतर्फ भएर फेरि ईटहरी परिक्रमा गरेर हामी फेरि यहाँ सङ्गीत चोक हुँदै फेरि यहाँ नगरपालिका अगाडिबाट निक्लेर हामी ईटहरी बुद्ध कुम्बामा गएर हाम्रो र्‍याली समापन गर्ने।
समर।
बुद्ध जयन्तीको कार्यक्रममा हामी ईटहरी दुईका नेपाल मगर सङ्घ पनि यहाँ समावेश हुनका लागि आइरहेका छौँ र यो सेड्युल चाहिँ अघि हाम्रो शेर्पा समूहको सचिवले हजुरहरूलाई जानकारी गराइसक्नु भएको छ र त्यसै अनुसार।
हजुरहरूलाई हवस् त धन्यवाद।
तपाईँलाई आज बुद्ध जयन्ती र उँभौली पर्वको हाम्रो पाथिभरा अनलाइन टेलिभिजनको युनिट र विभिन्न अनलाइन टेलिभिजनको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ होइन। आज ठ्याक्कै भनिदिनुहोस् कतिवटा जातीय समूहहरू हुनुहुन्छ यो आजको कार्यक्रममा बुद्ध जयन्ती?
सबैभन्दा पहिलो कुरो तपाईँले के भन्नु भने बुद्ध जाति मान्दैन है।
होइन नि, मैले भन्नु खोजेको कुन कुन जातिहरू यहाँ आबद्ध हुनुहुन्छ अहिले?
मेरो भन्नु, म तपाईँलाई भन्नुहोस् न, यहाँनिर राई पनि छ, लिम्बू पनि छ, केही समुदाय कम होला भिन्ती कुरो होइन। बुद्ध भनेको चाहिँ जस्तै यो विश्व, आज विश्व शान्ति दिवस, बुद्ध जयन्तीलाई चाहिँ विश्व शान्ति दिवस पनि भन्छ। जुन चाहिँ झन्डा छ नि, यो झन्डामा 5 कलर, यो चाहिँ विश्व शान्ति झन्डा पनि भन्छ यसलाई है। विश्वमा चाहिँ शान्ति फैलाउने झन्डा हो यो होइन। र यो चाहिँ जाति, हामी बौद्धिक धर्महरूले जात मान्दैनौँ, त्यही भएर कुन कुन जाति छ भन्दा पनि समुदायहरू फरक फरक होलान् होइन। तर यहाँ राई पनि छ, लिम्बू पनि छन्, सबै समुदायको मान्छे छन् होइन। तर हाम्रो नेपालमा तपाईँले यो कुरो राखिहाल्नुभयो, मैले तपाईँलाई भन्नुपर्ने हुन्छ कि साँच्चै भन्नु हो भने बुद्ध जुन नेपालमा जन्मेको बुद्ध आज बुद्ध शिक्षा नपाएर पनि हाम्रो नेपाल आज यो स्थिति भइरहेको छ है। बुद्धले के भन्नुभएको छ, भगवान् बुद्धले के भन्नुभएको छ भने, म अरू धर्म संस्कारमा के छ त्यो मलाई थाहा भएन होइन। भगवान् बुद्धले के भन्नुभएको छ भने पहिला मजाले बुझ अनि तिमी जान अनि मात्रै मान है भनेको छ है। त्यही भएर बुद्ध शिक्षा भनेको चाहिँ संसार आज जुन 2569 बुद्ध जयन्ती मनाइराख्दाखेरि कसैले पनि 26औँ पनि मनाएको छ, त्यो कुरा पनि मान्छेको दुविधा भइरहेछ है। 26औँ भनेको त उसको जन्मदिनलाई भयो, 2569 भनेको चाहिँ जुन उहाँले चाहिँ बोध गया ज्ञान प्राप्त गरेको दिन भएर 2569 बुद्ध जयन्ती मनाइराखेको छ। यो चाहिँ आज नेपालमा मात्रै नभएर, इटलीमा मात्रै नभएर विश्वभरि है यो आज बुद्ध जयन्ती, बुद्ध चाहिँ ज्ञान चाहिँ एकदम नेपालले मात्रै होइन विश्वको मानवहरूले चाहिँ बुद्धको ज्ञान प्राप्त गर्न एकदम जरुरी छ भन्ने
ल अब एउटा कुरा भनिदिनुहोस् तपाईँले, इन्डियाले त भारतमा जन्मेको भनेर एक प्रकारले त उसले दाबी नै गरिरहेको छ, बुद्ध चाहिँ खास कहाँ जन्मेको हुन् भन्नुहोस्। आज यो लाइभ प्रसारण गरिरहेका छौँ होइन,
यस्तो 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 किनभने तपाईँले अहिले विश्वव्यापीमा जस धीरज राईज्यूले पनि एउटा बुद्ध बर्न is नेपाल भनेर जुन चलाइरहनु भएको छ नि, यदि उहाँ एउटा गलत भएको भए आज विश्वको युनिभर्सिटीहरूमा यो कुरो राखिराख्दा त उहाँलाई त सजाय पक्कै हुन्थ्यो होला होइन त।
अभियान चलाइराख्नु भएको
यो त प्रष्ट प्रष्ट छ नि त। त्यही भएर बुद्ध नेपालमा जन्मेको भन्ने कुरो कुनै पनि दुई मतै छैन। उहाँले आफ्नो भ्रम फैलाउनु, आफूले चाहिँ राम्रो चिजलाई चाहिँ मेरो हो भन्नु, नराम्रो चाहिँ तेरो हो भन्नु चाहिँ उहाँहरूको त चाहिँ भुल हो, गलत हो।
भ्रम फैलाइराख्नु ल भनिदिनुहोस् आज कार्यक्रमको सेड्युल कहाँदेखि कहाँसम्म रहेको छ?
यो कार्यक्रमलाई चाहिँ जुन आयोजक हाम्रो शेर्पा समुदायहरूले चाहिँ उहाँहरूको नेतृत्वमा गएको छ र उहाँहरूले खासै कहाँबाट कहाँ गर्नुभएको छ त्यो चाहिँ मलाई जानकारी भएन। उहाँहरूलाई चाहिँ फलोअप गर्ने चाहिँ मा चाहिँ हामी त्यो तर्फमा चाहिँ छौँ है।
हामी सम्पूर्ण
के भन्न चाहनुहुन्छ आम नेपाली दाजुभाइ दिदीबहिनी?
बुद्ध धर्मावलम्बीहरूलाई सम्पूर्णलाई र नेपालको सम्पूर्ण नेपाली वासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई बुद्ध जयन्तीको अवसरमा लानाङ लानाङ खुजेछु र शुभकामना व्यक्त गर्न चाहन्छु।
ओके बहिनी, यहाँलाई पनि
धन्यवाद। धन्यवाद।
2082 65 सोमबार यसको व्यवस्थापन रहेको छ हिमालयन महायान रङ्गबुल छेलिङ गोम्पा आयोजना गरेको। हामीले अघि नैदेखि निरन्तर लाइभ हामीसँगै जोडिँदै रहनु।
अहिले चाहिँ र्‍याली अगाडि बढिसकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। अगाडि हाम्रो बुद्धको एउटा मूर्ति चाहिँ अगाडि अगाडि लगिरहनु भएको छ गाडी माथिबाट भने यहाँ बाँकी र्‍यालीमा चाहिँ सहभागीहरू पछि पछि आउँदै हुनुहुन्छ। अहिले चाहिँ ठ्याक्क यहाँ हामीले चिसो स्टेसनमा आइसकेको छ र यहाँ चाहिँ चिसो यसरी यहाँ दिइरहनु भएको छ।
केही समय ल जाउँ सर अगाडि।
एकदम तीव्र गतिमा लाइन चाहिँ अहिले बढिरहेको अवस्था छ अगाडि। अहिले हामी तपाईँहरूलाई यहाँ प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र यसरी तपाईँहरूलाई पनि 2569औँ बुद्ध जयन्तीको अवसरमा सम्पूर्णलाई देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा
आज कार्यक्रम कहाँदेखि कहाँसम्म रहेको छ जानकारी गराउनुहोस्।
पछि पछि जाने होइन त।
के भन्न चाहनुहुन्छ आज विश्व शान्ति दिवस भनेर पनि उँभौली पर्वको पनि एकमुष्ट रूपमा शुभकामना।
ल अलिकति
झन्डा चाहिँ के हो खासमा बताउनु?
ठ्याक्कै यहाँ तिन कुनैमा ठ्याक्क जोडियो र तपाईँले देख्न सक्नुहुन्छ यति धेरै जनसङ्ख्यामा चाहिँ अहिले र्‍याली आइरहेको अवस्था छ। ल
यहाँ तपाईँले देख्न सक्नुहुन्छ
ल हेर्नु,
अगाडि बढिसक्नु।
अहिले ठ्याक्क हामी घुमेर आएर अहिले ठ्याक्क चोकमा आइसकेका छौँ र यति मजाले चाहिँ यो झन्डालाई यस्तो मजाले झन्डालाई हावाले उडाइराखेको छ। र यहाँ चाहिँ अर्को तरिकाले यो चाहिँ के बोक्नु भएको हजुरहरूले? बोल्नु भएन, ठिकै छ। अभियानजी यो यहाँ लिनु न, यो के टाउकोमा के बोक्नु भएको ठ्याक्कै? कोही मान्छे बोल्नुहुन्छ होला नि
नमस्ते दिदी, हजुरलाई बुद्ध जयन्तीको शुभकामना। यो एउटा यो किताब हो कि के बोकिराख्नु भएको छ, अलिकति जिज्ञासा लाग्यो, भनिदिनुहोस् न के हो यो खासमा हजुरले बोक्नु भएको?
पछाडि।
हजुर ओके, अध्यक्षज्यू अगाडि हुनुहुन्छ।
उहाँले पनि बोक्नु भएको छ र?
अध्यक्षज्यूलाई अलिक
ए ठिक छ।
अलिकति बढी जानकारी होइन, म बोलिदिउँ न त। उहाँ चाहिँ अलिकति जानकारी
हजुरलाई अलिक जानकारी।
हो नमस्कार।
नमस्कार। यो दिदीबहिनीहरूले टाउकोमा बोकिराख्नु भएको छ नि, यो खास के हो भनेर अलिकति छेइ भनेको चाहिँ नेपालीमा भन्नु।
खेबोल्ला, हाम्रो छेउ हो, हाम्रो नेपालीमा चाहिँ पुस्तक हो,
ए
ए किताब।
किताब। यहाँ जति पनि तन्त्र मन्त्र जति बुद्ध धर्ममा चाहिने चिजहरू त्यो भित्र छ।
ए
आज संसारभरि नै विश्व शान्ति दिवस मनाइरहेका छौँ।
किनभने
सारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने सबैभन्दा हामी यो देशमा बुद्ध जन्मेको देश हो। साँच्चै भन्नुपर्दाखेरि विश्वमा आदि देशमा बुद्ध धर्म मान्छन्, तर यो देशमा बुद्ध जन्मेको ठाउँमा त यसरी मनाउनलाई एकदम गाह्रो भइरहेको अवस्थामा यो चाहिँ नेपाल अधिराज्यभरि चाहिँ बुद्ध धर्मावलम्बी भनेर चाहिँ बुद्ध धर्म मान्नुपर्ने चाहिँ हो। तर यहाँ अवस्था के छ त भन्दा मुन्दुमी धर्म र अनि किराँत धर्म के के धर्महरू भन्छन्, तर वास्तवमा मुन्दुम त हाम्रो पनि हो। तामाङहरूको पनि खास गरी कुल गर्दाखेरि त हाम्रो मुन्दुमबाटै गर्छ, तर यो घेवा गर्दा मर्दा पर्दा चाहिने चिज चाहिँ हो यो। अनि त्यहाँदेखि जति पनि भूत प्रेतहरूले चाहिँ एकदम एट्याक गर्छ भने यो छेइ पढ्यो भनेदेखि चाहिँ एकदम राम्रो कुरा हो, अथवा यसले हटाउँछ।
एकदमै
यो यसको मूल्य मान्यता चाहिँ त्यस्तो छ।
अलि यता आइदिनु
तर वास्तवमा यो चाहिँ के हो भने हामी नेपालमा बुद्ध धर्म मान्ने हामी गुरुङ मगर तामाङ शेर्पा भन्ने मात्रै होइन, सबैले मान्नुपर्ने हो, सारा नेपालीले मान्नुपर्ने।
सारा नेपालीले मान्नु।
किनभने विश्वमा अहिले बुद्ध धर्म चाइना भनौँ, अनि जापान भनौँ, सिङ्गापुर भनौँ, हङकङ भनौँ होइन, अनि बर्मातिर यत्रो उनीहरू चाहिँ बुद्ध के अरे चाहिँ जन्मेको देश भनेर चाहिँ उनीहरूले चाहिँ यो नेपालमा बुद्ध जन्मेको यस्तो चिज जन्मेको त्यो ठाउँको मान्छे चाहिँ यसो हामीले छुन पाऊँ न मात्रै भए पनि हामी धेरै राम्रो हुन्थ्यो भन्ने खालको भावना बोकेकोहरू।
यो एउटा जानकारी गर्नुहोस् न, यो झन्डा छ नि, यो धेरै प्रकारको रङ बिरङ छ, यो यसको अर्थ चाहिँ के हो?
यो चाहिँ शान्तिको झन्डा हो, यो शान्तिको झन्डा हो।
शान्तिको यतैपट्टि
यो जुन यो चाहिँ के हो भने वास्तवमा यो जुन निलो छ नि, त्यो निलो भनेको माथि बुद्धको केश हो। अनि त्यसको जुन सेतो छ नि त्यसको दाँत हो, त्यसको जुन पहेँलो छ नि के अरे हरियो रातो चाहिँ त्यसको ब्लड हो। त्यस पछाडि त्यहाँदेखि मुनिको त्यो जुन घाँसे रङ छ नि शरीर हो, त्यहाँदेखि तलको चाहिँ उसको चाहिँ शरीरको भूभाग भनेर चाहिँ यसरी बताउँछ।
यो झन्डाले चाहिँ समग्रमा शान्ति फैलियोस्, शान्ति कायम रहोस् भन्ने नै हो, अशान्ति नहोस्।
शान्ति फैलोस्, अशान्ति नहोस्, शान्तिको कायम रहोस् भन्ने खालको यो मेरो चन्द्र पोखरेल तामाङ।
हजुरको शुभ नाम? यहाँलाई उँभौली पर्व र बुद्ध जयन्तीको फेरि पनि
यहाँलाई पनि शुभकामना बधाई।
दर्शक महानुभावहरू, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। अब हामी केही अगाडि जाने हाम्रो टिम मेम्बर सर हो, विनोद सर कहाँ पुग्नुभयो तपाईँ? तपाईँ त निकै तलै
दर्शक महानुभावहरू, अहिले ठ्याक्क हामी ईटहरी गोल चोकमा आइपुग्न लागिसकेका छौँ र तपाईँले देखिरहनु भएको छ यहाँ अगाडि चाहिँ यति धेरै को जनसङ्ख्यामा चाहिँ र्‍याली, यहाँदेखि तपाईँले परैसम्म चोकसम्म देख्न सक्नुहुन्छ र्‍याली। र यो र्‍याली चाहिँ कन्टिन्यू गइरहेको छ निकै परसम्म। र यसरी आज बुद्ध जयन्ती अथवा 2569 बुद्ध जयन्तीको उपलक्ष्यमा आज यो एउटा शान्तिको अग्रदूत बुद्धको जन्म जयन्तीको र्‍याली यहाँ मनाइरहेको अवस्था छ ईटहरी उपमहानगरपालिकामा। र विभिन्न समुदायबाट आउनुभएका धर्मावलम्बीहरू र बुद्ध धर्ममा आस्था राख्नुहुने महानुभावहरू अहिले यहाँ र्‍यालीमा सहभागी हुनुहुन्छ। र कतिपय
तपाईँ अलि अगाडि जानु न, अगाडिबाट खिच्नु।
अनि मिल्दैन नि त, अलि यता आउनु, त्यस्तो
संसारभरि नै विश्वभरि नै शान्ति रहोस् भन्ने आज भएको छ। यो इटहरीको मेन हाइवे हो, जाम पनि रहेको छ। विशेष गरेर हामी नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले धेरै सहयोग गरिरहनु भएको छ यो ट्राफिक व्यवस्थापनको लागि, किनभने पूर्वको मुटु हो इटहरी र ट्राफिक व्यवस्थापन गर्न
तपाईँले देखिरहनु भएको छ यहाँदेखि अगाडि यति धेरैको जनसङ्ख्या आउनुहुन्छ। र परदेखि
ए एम्बुलेन्स आउँदैछ सर, अलिकति साइड
ल यहाँ अलिकति ट्राफिक व्यवस्थापन पनि राम्रै छ, किनभने एम्बुलेन्सहरू जस्तो यता अत्याधिक इमर्जेन्सीलाई चाहिँ हामीले छुट दिनुपर्छ। हामी थोरै र्‍याली स्थगित गरेर थोरै र्‍यालीमा उभिएर भए पनि हामीले उहाँहरूलाई चाहिँ बाटो दिनुपर्छ।
यतिखेर यो गर्मीको मौसममा पनि नितान्त रूपमा संसारभरि नै गर्मीको मौसम र्‍यालीमा उहाँहरू त्यसै गरेर राई समुदाय अनि लिम्बू समुदायहरू पनि आज चाहिँ उँभौली पर्व मनाइरहनु भएको छ। यहाँहरू सबैलाई उँभौली पर्वको हार्दिक मङ्गलमय शुभकामना गर्दै
र अहिले हामी ठ्याक्कै गोलचोक ठ्याक्कै
जहाँ हिमाल पहाड
यो चाहिँ नेवार समुदायको अहिले एउटा सफारीमा पनि यति धेरै जनसङ्ख्याहरू आइरहनु भएको छ। र र्‍यालीको हाम्रो यो अन्त्य अन्त्य र्‍याली भएको अवस्था छ यहाँ। मतलब यहाँ हाम्रो र्‍याली सकिनु सकिनु टुङ्गिनु टुङ्गिनु अवस्था रहेको छ यहाँ सफारीबाट हाम्रो। र अब हामी अगाडि जाँदैछौँ, फेरि हामी हाम्रो प्रस्तोता अगाडि गइरहनु भएको छ। दर्शक महानुभावहरू, यो र्‍याली सके पश्चातको भिड यो अवस्थामा रहेको छ। यो ईटहरी चोकमा हामी अहिले रहेका छौँ र र्‍याली भर्खरै यो बाटोबाट गइसकेको अवस्था छ र र्‍याली गइसके पश्चातको गाडीहरूको चाप भिड चाहिँ यो अवस्था रहेको छ। आदरणीय दर्शक महानुभावहरू, यहाँ चाहिँ ठ्याक्क हामी अर्को बाटो चोर बाटो अपनाएर चाहिँ अहिले हामी यहाँनिर र्‍यालीतर्फ बढिरहेका छौँ र र्‍यालीतर्फ बढिरहेको अवस्था हामी अगाडि गइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ अहिले ईटहरी चोकबाट धरान रोडतर्फ चाहिँ हामी अहिले गइरहेका छौँ। त्यसरी हाम्रो यो र्‍याली चाहिँ निकै माथि पुगिसकेको अवस्था छ।
विनोदजी
अलि छिटो पुग्नुपर्ने भयो।
बुझ्नु न, म आउँदैछु त। हाम्रो अभियानजी अगाडि अगाडि हिँडिरहनु भएको छ। आए क्यामेराम्यानलाई गाह्रो भइसक्यो।
हाम्रो क्यामेराम्यान टिका धन राईलाई पनि एकदमै गाह्रो भएको अवस्था छ।
हाम्रो यहाँ मोबाइल लिएर कुदाउनु पर्ने अवस्था छ। तपाईँले एउटा ड्रोन हानिदियो, एक सर्ट हान्नु न,
देखाउनु पर्ने भयो।
ड्रोन एक सर्ट हान्नु त विनोदजी।
टिम मेम्बरले
दर्शक महानुभावहरू, यस्तो धेरै यति धेरै चाहिँ अहिले गइरहेको अवस्था छ। र्‍याली ठ्याक्क युटर्न आयो। अब हामी र्‍यालीलाई युटर्नतिर मार्छौँ। यहीँ बसेर खिच्ने हो। र्‍यालीले यहाँ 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 माथि र्‍यालीले युटर्न मारिसकेको अवस्था छ। माथि पस्नु लागि यो र्‍याली चाहिँ हाम्रो एक राउन्ड अब झन्डै एउटा रोटी पाकिसकेको अवस्था छ। र अब यो हाम्रो र्‍याली लगभग लगभग आफ्नो गन्तव्य स्थानतिर मोडिरहेको अवस्था छ, तपाईँले देखिरहनु भएको छ। यहाँ अगाडि एउटा गाडीमा गौतम बुद्धको एउटा मूर्तिसहित एउटा गाडी आइरहेको अवस्था छ, जुन एउटा विश्वमा शान्ति कायम राख्ने एउटा अग्रदूत बुद्ध हुनुहुन्छ, सिद्धा बुद्ध। हेर्न सक्नुहुन्छ तपाईँले, युटर्न लिइसकेको छ। ल, युटर्न लिइसकेको छ। यो र्‍याली यसरी युटर्न मारेको छ, जुन र्‍याली चाहिँ यो यसरी आइरहेको छ। अझै यो युटर्नबाट चाहिँ यसरी र्‍याली परदेखि पर पुगिसकेको अवस्था छ र परदेखि अझै पनि आइरहेको अवस्था छ। यो र्‍याली यहाँबाट यसरी आइसकेको छ। र यहाँ तपाईँले यो हाम्रो दिदीबहिनीहरूबाट यो पहेँलो चिजले कपडाले बेडिएको देखिरहनु भएको छ। त्यो चिज भनेको चाहिँ एउटा तन्त्र मन्त्र लामाहरूले पढ्ने बुक किताब हो भन्ने हामीले अघि जानकारी प्राप्त गरिसकेका छौँ। हेलो, यता हाम्रो अझै पनि हाम्रो लाइन सकिएको अवस्था छैन, तपाईँले देख्न सक्नुहुन्छ। अझै पनि युटर्नबाट परबाट आइरहेको अवस्था छ, झन्डा देखिरहेको अवस्था छ। र ओहो लडिँदैन। यहाँ हामी प्रत्यक्ष प्रसारण छौँ। र अब म यहाँबाट तलतिर झर्ने प्रयास गर्नेछु, किनभने अब लगभग लगभग यहाँ हाम्रो र्‍याली अन्त्य अन्त्य भइसक्नु आँटिसकेको छ। लगभग तपाईँले देख्न सक्नुहुन्छ यताको लाइन, माथिल्लोपट्टिको लाइन चाहिँ क्लियर भइसकेको छ। तल्लो हेलो, यहाँ हाम्रो कति कति मजाले चाहिँ आइराख्नु भएको छ। हेलो भन्नु ल ल, हामी लाइभ प्रत्यक्ष प्रसारणमा छौँ। ल सेम टु you, ल सम्पूर्णलाई सेम टु सेम टु। हस्,
लाइभलाई एन्ड गर्नु हो सर।
ल इन गरिदिनु।
ए ल, र सम्पूर्णमा आजको यो र्‍याली बाट अथवा यो आज 2569औँ बुद्ध जन्म जयन्तीको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना दिए। आज म मेरो भिडियो यहीँ अन्त गर्न चाहन्छु। Bye bye.